नमस्कार, हामीसँग रास्वपाका सांसद विश्वराज पाेख्रेल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजोको उद्घाटन सत्र, खुला सत्र त बडो भव्य भयो। हिजो र आजको दिनमा आइपुग्दा त्यो उत्साह कति कायम रहेछ?
होइन, हिजोको दिनमा जुन उत्साह थियो आज पनि त्यत्तिकै उत्साह देख्छु म। मलाई के लागिरहेछ भनेदेखि नागरिकहरूले हिजोको दिनमा निर्वाचनमा 2/3 मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा जिम्मेवारी निर्वाह गर्ने भूमिकामा पुर्याउनु भयो। देश र जनताले अपेक्षा गरे अनुसारको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाह गर्छ भनेर अगाडि बढाउनु भयो। अब आज पार्टीको प्रथम महाधिवेशन हुँदै गर्दाखेरि ती भोट दिने धेरै हातहरू यहाँ उत्साहित भएर आइराख्नु भएको छ, नआउनेहरूले हेरिराख्नु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको सहभागिता देशभरि देखिराखेको छ। धेरै ठुलो उत्साह छ र यो प्रथम महाधिवेशन भएको हुनाले धेरै साथीहरूले फेरि नेतृत्वमा पुग्ने आकाङ्क्षा पनि राख्नुभएको छ, चाहना पनि राख्नु भएको छ। त्यसैले धेरै उत्साहजनक सहभागिता देखिराखेको छ।
अब यो नेतृत्व छान्दा झन्डै कोही कोहीसँग कुरा गर्दा आधा चाहिँ हामी चुनाव गर्छौँ, आधा चाहिँ सर्वसम्मत गर्छौँ भन्नुभएको छ। यो कसरी छान्ने प्रक्रिया चलिरहेछ? भित्र एउटा अन्यलता पनि छ अहिलेसम्म जस्तो देखिन्छ नि।
होइन, एउटा कुरा के देखिन्छ भने यो पार्टीले आजका दिनसम्म पार्टीको सभापति र वरिष्ठ नेतालाई ठुलो विश्वास गरेको छ, होइन, विश्वास गरेको छ। त्यो विश्वासको आधारमा उहाँले जे ढङ्गले, जुन ढङ्गले काम गर्दाखेरि पार्टीलाई हितकर हुन्छ र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छक कार्यकर्तालाई राम्रो हुन्छ, त्यो ढङ्गले काम गर्नुहुन्छ भन्ने हिसाबले हेरेको छ। त्यसैले उहाँहरूले गरेको निर्णयलाई सबै मान्न तयार भएको देखिन्छ। त्यसैले अब कतिपय पदमा सहमति हुन्छ, कतिपय ठाउँमा सहमति भएन भने स्वस्थ प्रतिस्पर्धा हुन्छ। तर जे भए पनि, प्रतिस्पर्धा भए पनि, सहमति भए पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको हितको लागि हुने हो र देशको हितको लागि हुने हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाएर यो देशको अहिले जुन चाहिँ जिम्मेवारी लिएको छ सरकारले, त्यो जिम्मेवारी लिने सरकारलाई फेरि पार्टीको तर्फबाट ठुलो सपोर्ट सहयोग हुने हिसाबले चाहिँ पार्टीलाई अगाडि लान खोजिराखेको छ। त्यसैले जहाँ जस्तो भए पनि विजयभित्रै छौँ हामी भन्ने मलाई विश्वास छ।
पार्टीभित्र अब यहाँको सहभागिता कसरी रहन्छ? केन्द्रीय सदस्यमा उम्मेदवारीको लागि आकाङ्क्षी हुनुहुन्छ हुनुहुन्न?
होइन, मैले पहिले खुल्लाबाट लड्ने विचार गरेको थिएँ, पछि सबै साथीहरूको अनुरोधमा मैले कोशी प्रदेशको भूगोलबाट चाहिँ केन्द्रीय सदस्यको उम्मेदवारी दिने निर्णय गरिसकेको छु। अब हामी अहिले त्यहाँ मनोनयन दर्ताको क्रममा छौँ, म उम्मेदवार भएर लड्दैछु।
हजुर, अब दुई नेताले सर्वसम्मत चयन गर्नुभयो उम्मेदवारहरू भने त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब तल केन्द्रीय सदस्यमा त्यस्तो होला जस्तो लाग्दैन मलाई, पदाधिकारीसम्ममा चाहिँ त्यो हुनसक्छ।
हजुर,
अब केन्द्रीय नेताहरूमा धेरै आकाङ्क्षी भएको हुनाले त्योभित्र सर्वसम्मत भन्दाखेरि निर्वाचनबाटै बढी स्वाभाविक हुन सक्ने अवस्था देखिरहेको छ, किनभने धेरै आकाङ्क्षी छन्। अब होइन, सबैलाई चित्त बुझाएर फेरि उहाँहरूले चाहिँ अहिले योलाई गर्ने भन्ने हो भने फेरि यसमा लागि लडिरहनु पर्ने, हामीले एकदम कराइराख्नुपर्ने अवस्था पनि केही छैन। कन्ट्रिब्युसन गर्ने हो, योगदान दिने कुरा हो, जहाँ बसेर योगदान दिए पनि हुन्छ। जिम्मेवारीमै बस्नुपर्छ भन्ने छैन। जिम्मेवारी बाहिर बसेकाहरूले पनि जिम्मेवारीमा बसेका भन्दा राम्रो योगदान दिइरहेको अवस्था छ अहिले पनि। त्यसैले जिम्मेवारी खोज्ने होइन, योगदान खोज्ने हो। योगदानको प्लेटफर्म चाहिँ कुन ठाउँमा चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ, कुन ठाउँमा म उभिँदा बढी कन्ट्रिब्युसन गर्न सक्छु भनेर आफूले आफूलाई हेर्ने हो। र जुन ठाउँमा आफूले बढी कन्ट्रिब्युसन गर्न सक्छ त्यो ठाउँमा उभियो भने आफ्नो व्यक्तित्व पनि निर्माण हुन्छ, आफ्नो कन्ट्रिब्युसन पनि हुन्छ। होइन, त्यो जिम्मेवारीमा चाहिँ पुग्यो तर त्यो क्षमता राखिँदैन, त्यो जिम्मेवारी अनुसारको हामीले चाहिँ कन्ट्रिब्युसन गर्ने चाहिँ क्षमता छैन भने फेरि त्यसले आफूलाई पनि क्षति गर्छ, पार्टीलाई पनि क्षति गर्छ, मुलुकलाई पनि क्षति गर्छ, नागरिकलाई पनि क्षति गर्छ, नागरिकका अपेक्षाहरूलाई पनि सम्बोधन गर्दैन। त्यसले त्यसतर्फ हामीले सावधान हुनुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिम प्रश्न, अब विशेष गरी सदनमा जो दुई तिहाई बहुमतको सरकार छ रास्वपाको, त्यहाँ चाहिँ उमेरले धेरै पाएको भनेको यहाँहरू जस्तो स्वर्णिम वाग्लेहरू जस्तो नेताहरू हुनुहुन्छ, त्योभन्दा माथिल्लो जो वृद्ध नेताहरू हुनुहुन्न। अब यो पार्टीभित्र पनि त्यही अवस्थालाई कायम राख्नको लागि जेनजी युवाहरूलाई चाहिँ कति प्रतिशत समेट्नुपर्छ र त्यो प्रक्रियागत रूपमा अगाडि बढ्छ कि बढ्दैन?
अब यस्तो हो, तपाईँको पुरानाहरू बिनाको नयाँ मात्रै गऱ्यो भने पनि त्यहाँ अनुभव पुग्दैन, है, ठुलो अनुभवको पनि आवश्यकता पर्छ। अब पुरानाहरूलाई पनि अगाडि राख्दै, केही सङ्ख्यालाई राख्दै पछाडिका नयाँ जेनेरेसनलाई पनि त्यहाँ चाहिँ स्थापित गराउँदै लगेर उनीहरू स्थापित हुँदै जान्छन्, परिपक्व र मेच्योर्ड हुँदै जान्छन्, नयाँहरू पुरानाहरू त्यसै विस्थापित हुँदै जान्छन्, त्यो प्रक्रियागत रूपमै जान्छ। त्यसमा फेरि कस्तो हुन्छ तपाईँ संसारै हेऱ्यो भनेदेखि तपाईँको अब अहिले हुन त नयाँ जेनेरेसनको भन्ने कुरा छ, तर संसार हेऱ्यो जस्तो अमेरिका जस्तो विकसित देशमा पनि धेरै उमेरको नेतृत्वले देश चलाइराखेको छ। जबकि त्यहाँको त्यो अमेरिकाको प्राइम मिनिस्टर के अरे राष्ट्रपतिले जति ज्ञान क्षमता राख्नुपर्छ त्यो क्षमता र ज्ञान राख्नलाई मेहनत गर्नलाई त्यो उमेर के ठिक छ र भनेर हेऱ्यो भने ठिक छ देखिराखेको छ, त्यो देशको जनताले स्वीकारिराखेका छन्।
हजुर
त्यसैले कस्तो हुँदो रहेछ भने सैद्धान्तिक ज्ञानको हिसाबले धेरै वैरे चिजहरूलाई धेरैले बताउन सक्नेहरू छन्, तर व्यवहारिक ज्ञानको हिसाबले चाहिँ फेरि ठ्याक्कै अनुभवै गर्नुपर्ने रहेछ। एउटा छोरीले, भर्खर हुर्केकी छोरीले खाना कसरी बनाउने भने सबै फरेर भन्छन्, तर पकाउन लाग्यो भने मिठो पकाउँदिनन्, तर आमाले कहिले त्यो भन्न जान्दिनन्, तर राम्रो खाना बनाउँछिन्।
हजुर।
त्यो अनुभवको कुरा चाहिँ त्यही रहेछ। त्यसैले
यो अब स्थानीय तहको चुनाव पनि अब हामी नजिक नजिकै छौँ भन्नु पर्यो, त्यति टाढा छैन। आउँदो वैशाखमा स्थानीय तहको र प्रदेशको चुनाव हुँदैछ। रास्वपाले जसरी करिब दुई तिहाई बहुमतको सरकार निर्माण गर्यो, स्थानीय तहको चुनावमा त्यो अवस्था कति प्रतिशत कायम रहन्छ?
होइन, अब त्यो बेला पनि निर्धारित हुने कुरा भयो होइन। अब हाम्रो भूमिका अब हामीले कसरी लान्छौँ भन्ने कुरा, अब हिजोको दिनमा हाम्रो भूमिका हाम्रो चाहिँ योगदानले मत दिएको होइन, अब यिनीहरूले गर्छन् भन्ने विश्वासमा मत दिएको। अब हामीले कति गर्न सक्छौँ, अब हाम्रो जनतासँग हामीले गरेको कामबाट जनताको सन्तुष्टि कति बढ्छ त्यो कुरा निर्धारित हुने हो। त्यसैले हामीसँग अझै टाइम छ।
हजुर,
अब हामीले गरेको कामलाई उहाँहरूले हेरिराख्नुपर्छ, हाम्रो भूमिकालाई हेरिराख्नुपर्छ। त्यो हाम्रो भूमिकाबाट सन्तुष्ट हुनु हो भने हामीले त्यो स्थापित गर्न सक्छौँ, सन्तुष्ट हुनु भएन भने मत चेन्ज गर्ने कुरा कसैले रोक्नै सक्दैन।
एक वर्षमै त्यो मूल्याङ्कन जनताले गर्छन् त, एक वर्ष त काम गर्नको लागि त्यति पर्याप्त समय त होइन नि त।
होइन, हुने बिरुवाको चिल्लोपात भने जस्तो हामीले केही सङ्केतहरू देखिहालिन्छ तपाईँको, कहाँ कुन बाटोमा जान्छ, कसरी जान्छ, यसले चाहिँ के लक्ष्य लिएको छ, यसको लक्ष्यभित्र के शुद्धिकरण छ छैन, त्यो कुरा देखिहाल्छ नि।
सङ्केतका छिटा बाछिटाहरू देखिहाल्छन्। हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, हामीसँग रास्वपाका सांसद पूर्व एआइजी विश्वराज पोख्रेल हुनुहुन्थ्यो। उहाँसँग स्थानीय तहको आउँदै गरेको चुनावी नतिजा कस्तो निकाल्नुहुन्छ, विशेष गरी जेनजीका भावनाहरूलाई कसरी समेट्नुहुन्छ भनेर कुराकानी गऱ्यौँ र रास्वपाको केन्द्रीय सदस्यमा उहाँको उम्मेदवारी रहन्छ।
म केन्द्रीय सदस्यबाट।
विशेष गरी केन्द्रीय सदस्यमा लोकतान्त्रिक प्रक्रियाबाटै उम्मेदवारहरू छान्नुपर्छ र अरू पदाधिकारीमा चाहिँ सर्वसम्मत नेताहरूले चयन गर्दा फरक पर्दैन भनेर जानकारी गराइदिनु भयो। हेर्दै गर्नुहोला गुरुसञ्चार.com। धन्यवाद।